आज बाफ रे my God, मान्नुपर्छ, क्ल्याप गरौँ उहाँलाई एकचोटि। मान्छेले चाह्यो भने नहुने भन्ने चाहिँ केही पनि छैन कि, यो पनि हो कि त्यही शोभित बस्नेत हो जसले सेरेले हँसाउँछ भनेर बनाउनु भएको थियो र त्यही शोभित बस्नेत हो जसले चाहिँ कुलखानदान बनाउनु भएको छ कि। भनेपछि एउटै मान्छेमा के के हुन्छ र उसले के के गर्न सक्छ र उसले कति ठग्छ र गर्दैन भन्ने कुरा पनि हो। यो हाम्रो टिमबाट चाहिँ नआओस्, यस्ता कुराहरू सिक्दै जाने कुराहरू हुन्। हामीले सुरुदेखि नै स्पेसल अब मभन्दा पनि दादा अब वर्षौँ वर्षको अनुभव छ यो क्षेत्रमा, मेरो दादा पनि हो चेयरम्यान, मेरो चेयरम्यान मैले आफ्नो दाजुलाई नै पाएको छु, गर्व महसुस गर्छु। वर्षौँ वर्षको अनुभव छ। जस्तो मान्छेले के छ त भन्दा फेसलाई चाहिँ भ्यालु दिने, जसलाई फेसलाई चाहिँ जसले बनाउँछ, जसले खिच्छ, जसले एडिट गर्छ, जसले पैसा लगानी गर्छ, अझ अब यहाँ नानी पनि छ जसले चाहिँ आवाज दिन्छ होइन, जसले ब्याकबाट काम गरिरहेको हुन्छ त्यो पार्टलाई चाहिँ खासै त्यति धेरै अगाडि भनौँ न उनीहरूको उत्साहको लागि काम गरेको देखिँदैन कि, किनभने लगानी गर्नेदेखि लिएर निस्किनेसम्मको प्री र पोस्टको काम त थुप्रै छ नि त। तर हामीले एउटा के चेन्ज सुरु गऱ्यौँ त भन्दा आज हामीसँग रिलेटेड कन्टेन्ट, मैले अघि नै पनि भने कन्टेन्ट एन्टरटेनमेन्टसँग रिलेटेड, फेरि स्पोर्ट्स पनि छ हाम्रो अर्को च्यानल। सो हामीले जुन जुन सेक्टरमा हामीले काम गरेको छौँ मिडिया स्पेसली, त्यसमा चाहिँ कुनै पनि बाहिरै होस् अथवा भित्रै कुनै पनि किसिमको तपाईँको टिम, सङ्घ संस्थाहरू विजयी हुन्छ भनेदेखि चाहिँ हामी उहाँहरूलाई चाहिँ अवश्य बोलाउनेछौँ। उहाँहरूले समय दिनुभयो भने चाहिँ उहाँहरूलाई सानो भए पनि एउटा टिकै लगाएर भए पनि सम्मान गर्नेछौँ भनेर हामीले अठोट लिएका थियौँ। त्यो अठोट कम्प्लिटली पुरा हुँदै आइरहेछ। यहाँहरू आइदिनु भयो, thank you so much भन्न चाहन्छु फेरि पनि। र यहाँहरूको टिमले पनि शोभित बस्नेतको सेरेले हँसाउँछ जस्तो भइरहेको चिज अहिले कुलखानदान बनाएको छ, त्यस्तै बन्दै जाओस् तपाईँहरूको टिम पनि, त्यो पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यति राम्रो काम गर्नुभएको छ उहाँले, प्राउडली अर्को चिज पनि अब अहिले आउँदैछ। सुरुमै त्यति धेरै म त्यो सरप्राइजहरू राख्न नसक्ने मान्छे पनि भएको कारणले होला खुसी लाग्छ। धेरै कुरा त अहिले अब हाम्रो अध्यक्षज्यू बोल्नै बाँकी छ, उहाँले भन्नुहुनेछ धेरै कुराहरू। र यो यति राम्रो रिजल्टको कारण नै होला सायद आज अब शोभित बस्नेत पार्टनर बन्दै हुनुहुन्छ अरू कुनै एउटा टिममा पनि होइन। त्यो टिम के हो त, त्यो के काम हो त भन्ने कतिपय कुराहरू अहिले हाम्रो चेयरम्यान सरबाट पनि आउला, या हाम्रो समनजी फेरि मेरो कुरा भन्दैन भयो भनेर रिसाउनुहुन्छ, उहाँ पनि फेरि धेरै रिसाउने बानी छ, उहाँले पनि भन्नु होला त्यो कुराहरू। गर्व लागेको छ यो टिम मेरो हो भन्दा एकदमै गर्व लागेको छ। Thank you so much मेरो सबै टिमलाई, किनभने बिचमा एक महिना ग्याप भएको थियो हाम्रो मिटिङको लागि। अघि म अब पुस मसान्त लागेको छ, सबैलाई थाहा छ होइन। सो अब यो 6 महिनामा पुस र असारमा अलिकति गाह्रो नै हुन्छ, त्यो कामहरू केही दुई चारवटा कामहरू गर्नुपर्ने भएको कारणले गर्दा अध्यक्षज्यूको अनुमतिसहित म बाहिर कामहरूमा गएको थिएँ। सो आउन अघि ढिलो भयो, त्यो कुराहरू पनि केही गर्न पाइनँ। सबैले धेरै राम्रो काम गर्नुभएको छ, thank you so much. यस्तै काम अझै गर्दै जाउँ र प्लस हामी अब छिटो रमाइलो गर्न पनि जाँदैछौँ पातले वनको जस्तै होइन। त्यो कुराहरू सायद एडमिनबाट आइ पनि सक्यो होला, त्यसको लागि प्रिपेयर हुनु होला। त्यहाँ गएर गाली खाने काम चाहिँ नगर्नु होला प्लिज है। टिम चाहिँ एकदमै राम्रो जुन त्यो देखेको छ नि जोस हाम्रो टिममा अहिले सिरियसली एकदमै खुसी छ म्यानेजमेन्ट है। त्यो कुराहरू आइ पनि सक्यो होला नि कतिपय, मैले सुन्न नपाएको कारणले गर्दा यो कुराहरू भन्दैछु। हाम्रो टिम धेरै राम्रो छ, सिरियस एकदमै प्राउड फिल गर्छु मलाई म यो टिमभन्दा हरेक मान्छे इच एन्ड एभ्री वान सबैजनालाई चाहिँ मैले एकदम खुसी लाग्छ मेरो टिमभन्दा। यही चिज, यही स्पिरिट चाहिँ सधैँ देखियोस्। कन्टेन्ट बनाउने जो जो हामीसँग जोडिएर आउनुभएको छ, सानो पर्दा ठुलो पर्दा, अब सानो पर्दाबाट सुरु गरेको हो हामीले सिरियलदेखि लिएर प्रोग्रामहरू बनाउनुदेखि लिएर भोलिको दिनमा ओइपिएलले फिल्म पनि बनाउनेछ, यही टिम चाहिनेछ। भोलिको दिनमा हामीले तपाईँको अरू ठुलो इन्टरनेसनल कामहरू पनि गर्नुपर्ने छ, स्टेप बाई स्टेप। आज कुनै पनि कम्पनीमा जो डाइरेक्टर बडी हुन्छ, डाइरेक्टर बडी डाइरेक्टली कोही पनि इन्भल्भ हुँदैन, इतिहास गवाह छ। हेरौँ आज हामी 3 वर्ष भयो, सायद सबैभन्दा बढी एभ्री डे 8 आवर्स कम्प्लिट गर्ने भनेको यो कम्पनीको चेयरम्यान र इडी नै होला सायद। यो कुरा तपाईँहरूले फिल गर्नुहोस् है। त्यो कारणले गर्दा हाम्रो टिम अझ बढी जुझारु भएर काम गरेको छ, अझै राम्रो काम गर्दै जाओस्। यहाँहरूको साथ सपोर्ट पनि हामीलाई चाहिन्छ, सँगै सहकार्य गर्ने हो। तपाईँहरूको कार्यकाल एकदमै राम्रो होस्। Thank you so much. कुलखानदानको टिमले अझै राम्रो गर्दै जाओस्। 6 एपिसोडमा चाहिँ ट्रेन्डिङमा परेको थिएन। हाम्रो आरपी सर हुनुहुन्छ, शोभितजी हुनुहुन्छ, शुभेच्छा, हाम्रो जुरेली, हाम्रो पहाडीजी है, सरी विशालजी है, थाहा हुँदैन सबैजनाको नाम बेला आउने। तपाईँहरू सबैको एकदमै राम्रो छ काम। म त अब फ्यानै भएको छु अहिले कतिपय पार्टमा। सुरक्षा अस्ति रोएको कति राम्रो देखेको, my God, यति राम्रो मान्छे रुँदा त्यस्तो राम्रो देख्दो रहेछ। अझै रोइराख्नु होइन, हामी हाँस्छौँ, हामी इमोसनल हुन्छ, हामी पनि आँसु झार्छौँ। अझै राम्रो गर्दै जानु। कविता धेरै राम्रो भएको छ, अझै अब अझै राम्रो गर्दै जानु, आउटडोर पनि जानु होइन, धेरै राम्रो गर्दै जानु। Thank you so much सबैजनालाई।